चिकित्सा शिक्षा आयोगले चाहिँ अब ब्याचलर्सको लागि भनेर खुलाइसकेको छ र यदि तपाईँले चाहिँ डिप्लोमा इन फार्मेसी गरिसक्नु भएको छ र एनपिसी रेजिस्टर्ड हुनुहुन्छ अथवा चाहिँ +2 साइन्स गर्नुभएको छ भने तपाईँले चाहिँ एमएससीबाट चाहिँ बिफार्म गर्न सक्नुहुन्छ, होइन। बिफार्म गर्दाखेरिको चाहिँ मेरो भविष्य कस्तो होला त, फ्युचर एस्पेक्टहरू के के हुन सक्छन् भन्ने कुराको जानकारीको लागि चाहिँ यो भिडियो पुरा हेर्न सक्नुहुन्छ है त। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ फार्मासिस्ट भनिसके पछाडि, होइन, जेनरली चाहिँ एउटा प्र्याक्टिस सेटिङ हुन्छ भने अर्को चाहिँ अलिकति एकाडेमिक रेगुलेटरी सेटिङहरू छ, होइन, इन्डस्ट्रियल सेटिङ पनि छ। सो प्र्याक्टिस सेटिङमा भनेको चाहिँ कम्युनिटी फार्मेसी आफैले खोलेर पनि गर्न सकिने भयो। अर्को भनेको हस्पिटलमा क्लिनिकल र क्लिनिकल भनेको क्लिनिकहरू खोलेर अथवा चाहिँ हस्पिटलमै क्लिनिकल फार्मासिस्टको पनि जब गर्न सकिने भयो भने अब अरू सेटिङ भनेको चाहिँ एकाडेमिक्समा चाहिँ फर्दर स्टडिजहरू, होइन, एमपिएचहरू गर्न सकिन्छ, होइन, अथवा चाहिँ एमफार्महरू गर्न सकिन्छ, फार्मडीहरू गर्न सकिन्छ, अथवा चाहिँ रिसर्च एसिस्टेन्स भएर काम गर्न सकिन्छ। मास्टर्स बाई रिसर्चको विदेशी प्रोग्रामहरू टन्नै छ भने टिचिङ प्रोफेसनमा पनि डिप्लोमा इन फार्मेसीलाई पढाउन सकिन्छ, होइन। र रेगुलेटरीमा चाहिँ डिडिएमा र डिडिएसँग रिलेटेड अरू जुन कामहरू भइरहेको हुन्छ अथवा चाहिँ एनजिओ आइएनजिओजहरू टाइपकोमा पनि काम गर्न सकिन्छ। र क्लिनिकल रिसर्चहरूमा चाहिँ तपाईँले चाहिँ, होइन, सर्वेदेखि लिएर चाहिँ क्लिनिकल ट्रायल्सहरूमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ भने सबैभन्दा major portion of the B.Pharm फार्मासिस्टहरू जाने भनेको चाहिँ इन्डस्ट्रियल एस्पेक्टमै छ, होइन, किनकि इन्डस्ट्रियल एस्पेक्टमा एकदमै धेरै ठाउँ पनि छ। प्रडक्सन भयो, आरएनडी, आरएनडीमा पनि फर्मुलेसन गर्ने हो कि, होइन, बल्कमा जाने हो कि, क्वालिटी एसुरेन्स अफिसर भनेर छ, क्वालिटी कन्ट्रोल छ, प्याकेजिङमा, आइपिक्युसी, सेल्स एन्ड मार्केटिङ र रेगुलेटरी भनेको चाहिँ यसमा चाहिँ तपाईँले एज अ प्रडक्ट एमपिडी भनेर भनिन्छ, होइन, अथवा चाहिँ त्यो चाहिँ कम्पनी अनुसार फरक फरक भन्न सक्लान्। तपाईँले चाहिँ कम्पनीमा बसेर के प्रडक्ट चाहिन्छ, त्यो प्रडक्टको डिटेल्सहरू बनाउने र त्यो प्रडक्टको रेजिस्ट्रेसनको कामहरू गर्ने, होइन, आफ्नो कम्पनीमा चाहिँ कुनै मोलिक्युलहरू ल्याउनको लागि काम गर्ने, त्यस्ता खालका कामहरू गर्न सकिन्छ। यो भनेको चाहिँ बेसिक हामीले बाहिरली सरसर्ती हेर्दाखेरि देखिने स्पेसियालिटीहरू मात्र भयो भने, होइन, अब अरू भनेको चाहिँ हामीले मिडियामा हुनसक्छ, रिपोर्टिङहरू, न्युज बनाउने, हेल्थ रिलेटेड न्युजहरू बनाउने, होइन, अथवा चाहिँ ल रिलेटेड, जस्तो अहिले कन्ज्युमर कोर्टको जुन झमेलाहरू डक्टरहरूको चाहिँ रिलेटेड भइरहेको थियो, त्यस्तो केसेसहरूमा पनि इन्भल्भमेन्ट हुने भने अब सोसियल मिडियामा चाहिँ अवेरनेस कन्टेन्ट क्रिएसनमा पनि कामहरू चाहिँ गर्न सकिन्छ। त्यही भएर फार्मेसीमा चाहिँ एकदमै धेरै वाइड स्पेक्ट्रम छ कि, अनि तपाईँले चाहिँ अल्टिमेटली कुनमा लाग्ने, होइन, बेसिक नलेज चाहिँ सबै कुराहरूको दिन्छ फार्मेसी बिफार्म गर्दाखेरि तपाईँले भने अब तपाईँ केमा स्पेसिफिक भएर लाग्ने भन्ने कुराले मात्र फरक पर्छ, होइन। मास्टर्स गर्दाखेरि इन्डस्ट्रियल छ, क्लिनिकल छ, फाइटो छ, होइन, फार्मडी छ। क्लिनिकल्ली लाग्न चाहनुहुन्छ भने चाहिँ मास्टर्स इन क्लिनिकल फार्मेसी र फार्मडी गर्न सक्नुहुन्छ। इन्डस्ट्रियल रिलेटेडमा गर्न चाहनुहुन्छ भने चाहिँ इन्डस्ट्रियल छ, त्यसमा पनि क्युसीको पनि मास्टर्स केयुमा लन्च भएको थियो, होइन, अहिले कन्टिन्युटी छ छैन त्यो चाहिँ मलाई थाहा भएन। सो यसरी चाहिँ आफूलाई कुन विधामा मन लाग्छ त्यही विधामा चाहिँ आफू एक्सपर्ट हुँदै जाने हो। एकदमै बिफार्म भनेको अझै पनि एकदमै बेसिक कुरा हो। यसमा तपाईँले जेनरल कुराहरू मात्र लिनुहुन्छ र तपाईँले चाहिँ एकदमै धेरै करियर अप्सनहरू तपाईँको ठाउँमा आउँछ। त्यसैले यदि तपाईँलाई चाहिँ मेडिसिन फार्मेसी रिलेटेड कोर्सहरू जोइन गर्न मन लाग्छ भने चाहिँ तपाईँले फार्मेसीलाई एकदमै ढुक्क भएर जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।